यो सोसल लभ स्टोरी हो, म्युजिकल लभ स्टोरी पनि हो, सबै सोसल वुमेन ओरिएन्टेड मुभी हो। म कुनै टिमसँग ब्याक भएको होइन, यो चाहिँ पटक्कै होइन। कान्छीमा यति कन्फिडेन्स छ, कान्छीमा काम राम्रो भएको छ, अलरेडी दर्शकहरूले यसरी गीत मन पराइदिनु भएको छ। सानो सानो बच्चादेखि ठुलो व्यक्तिहरूले गुनगुनाउनुहुन्छ बाटोमा, एभ्रिवेयर जहाँ भेट्यो नि कान्छी कहिले हेर्ने भनेर सोध्नुहुन्छ होइन। कान्छी लागेको भए कान्छीलाई दर्शकले जुन माया थियो नि त्यो कमी हुँदैन थियो, आउनुहुन्थ्यो, आउनु नै हुन्थ्यो।
आउनु नै हुन्थ्यो। ओके।
मेरो दर्शक श्रोताहरूले चाहिँ सबैले चाहिँ मलाई हामीलाई कान्छी नजुताइदिनुहोस् भन्ने रिक्वेस्ट आउनु गर्नुभयो होइन। उहाँहरूलाई पनि त गाह्रो हुन्छ नि सेम टाइममा दुईवटा फिल्म हेर्नलाई, र अलिकता जाडो पनि हुन्थ्यो, अब गर्मीमा आउँछ राम्रै भयो।
हजुर। ओके।
यो इन्डस्ट्रीले मलाई दोस्रो जुनी दिएको महसुस हुन्छ मलाई। म अरू फिल्डमा भएको भए यति धेरै माया पाउँदिनँ थियो होला। चलचित्र क्षेत्रले नै मलाई फेरि अर्को श्वेता जन्माइदिनु भएको छ होइन।
हजुर।
कफी सपमा पनि कति मेरो फोटोहरू ल्याइदिने, अटोग्राफ हुन्छ नि प्रिन्ट गरेर छोडिदिने, अनि कति त त्यहाँ आएर एक महिनासम्म पनि कुर्दा कुर्दा फर्किँदा फर्किँदा भेट नभएर गएको केसहरू छ क्या, धेरैजना हुनुहुन्छ।
हजुर।
मैले जीवनको एउटा सबैभन्दा नजिकको व्यक्ति अनि यो होल इन्डस्ट्रीले मानेको, मेरो लागि एउटा भगवान् र म बिचको दूरीमा कोही छ भने उहाँ नै हुनुहुन्छ। मलाई सबैले माया मारिसक्नु भएको थियो, म बाँच्छ जस्तो कसैले पनि सोच्नु भएको थिएन। मेरो प्रिभियस भिडियो हेर्दा, मेरो हालत हेर्दा म आफूलाई पनि आज यो ठाउँमा पाउँछु, आफू म कसरी यो पोसिबल भयो भन्छु होइन। धेरै नै गाह्रो भएको थियो र कुनै बेला 4 दिन जति सुटिङ गरेपछि म भागौँ कि जस्तो लागेको थियो।
ओके।
घरमा फोन गरेर फुर्सद भयो कि रुन्थेँ, म बेकारमा फिल्म खेल्न आएँ, म फर्किन्छु भन्थेँ। सायद मैले जिन्दगीमा सबैभन्दा मिस गर्ने डाइरेक्टर, यदि मैले चलचित्र बनाएको भए उहाँसँग अहिले मेरो रियल स्टोरी झन् सुपरहिट हुन्थ्यो होला। मैले उहाँलाई धेरै जस्तो समय मलाई खड्किन्छ।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। पक्कै पनि फरक फरक विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज मसँग सबैजनाले कान्छी भनेर रुचाइएकी नायिका मेरो साथमा हुनुहुन्छ र गेस गरिसक्नु भएको छ उहाँ को हुनुहुन्छ भनेर। पक्कै पनि उहाँ नायिका मात्र होइन, सामाजिक अभियन्ता साथसाथै निर्मात्री पनि हुनुहुन्छ। श्वेता खड्काज्यू मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई PNP मिडियामा।
हस्, thank you so much. PNP media हेरेर बस्ने सबै दर्शकहरूलाई मेरो नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल कान्छीमै व्यस्त छु। सबैभन्दा धेरै फर्स्ट प्रायोरिटीमा कान्छी नै छ। कान्छी छिटै रिलिज हुँदैछ, त्यो कारणले गर्दा यसमै बिजी छु।
कान्छी नाम यहाँले राख्नुभएको छ, यो नाम कसरी जुराउनु भयो?
हजुर हजुर, म एकदम भगवान्प्रति आस्था राख्छु र कबाटै फाप्ने भएको भएर प्लस स्टोरीमा पहिला अरू नै नाम थियो, अनि स्टोरी बनिसकेपछि सबै कुरा हेर्दाखेरि चाहिँ कान्छी नै स्विट नेम हाम्रो लागि जुरियो के, खास त्यही हो, त्यस्तो केही छैन।
कान्छीको यो जुन गीत छ चरी चट्टपरी, यो एकदमै रुचाइएको गीत पनि हो।
हजुर हजुर, हो,
यसमा दयाहाङ राईजीले एकदम मजाले नाच्नु पनि भएको छ है।
नाच्नु भएको छ।
सम्भवतः हामीले फर्स्ट टाइमै देखेको होला।
हजुर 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 हजुर,
कतिको गाह्रो भयो उहाँलाई नचाउन?
धेरै त गाह्रो भएन, उहाँले धेरै इम्प्रुभ गर्नुभयो, किनभने सुरुमा पनि दाइले त्यस्तै कुरा गर्नुभएको थियो ननाच्नको लागि, तर काम गरिसकेपछि चाहिँ उहाँलाई कुनै पनि लेभलमा उहाँ नजान्ने जस्तो देखाएको छैन नि है हाम्रो सङ्घमा, अरू सङ्घभन्दा चरिचट्टमा दाइको डान्सको धेरै तारिफ भएको छ। गाह्रो भएन, एकदम सजिलो भयो दाइसँग काम गर्न।
यहाँले फर्स्ट टाइम नै गर्नुभयो होला सायद।
हजुर हजुर हजुर,
कसो रह्यो उहाँ, कस्तो व्यक्तित्व हुनुहुँदो रहेछ?
एकदमै मिलनसार, अनुशासित होइन, अलिकता भनौँ न इन्डस्ट्रीलाई चाहिने व्यक्ति हो। जसरी उहाँको कामको तारिफ हुन्छ स्क्रिनमा, अनि स्क्रिन पनि उहाँ एकदमै गुड पर्सन क्या, मेरो लागि चाहिँ एकदम राम्रो मान्छे।
कान्छी कुन फिल्मको थिममा बनेको छ?
यो सोसल लभ स्टोरी हो, म्युजिकल लभ स्टोरी पनि हो, सबै सोसल वुमेन ओरिएन्टेड मुभी हो।
हजुर।
त्यति नै हो, नारी प्रधान।
ओके, भनेपछि नारीसँग सम्बन्धित।
हजुर
हाम्रो यो नेपाललाई खास यस्तो फिल्म आवश्यक पनि छ होला।
हजुर हजुर, धेरै नै आवश्यक छ। जे कुरा छ समाजमा हामीले जे भोगिरहेछौँ, देखिरहेछौँ, त्यही कुरालाई नै हामीले स्क्रिन प्ले गरेका हौँ। कुनै एउटा फरक अरू हलिउड बलिउडसँग कम्पेयर नगरिदिनुहोस्, एउटा नेपाली मनले हेरिदिनुहोस् होइन। हामीले टेक्निकल्ली पनि धेरै भनौँ न सबैभन्दा बेस्ट इन्भेस्ट गरेका छौँ, सबैभन्दा लेटेस्ट टेक्नोलोजीबाट गरेका छौँ होइन। त्यो कारणले गर्दा कान्छी एउटा पारिवारिक मिठो लभ स्टोरी छ।
आफ्टर अ लङ ग्याप यो कान्छीमा मार्फत निर्मात्री भएर पनि आउनु भएको छ होइन?
हजुर हो।
निर्मात्री भएर काम गर्दा चाहिँ कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ?
पहिला त मैले काम गर्दा सिक्ने मौका पाएको रहेछु, त्यतिखेर सिकेको कुराहरू अहिले आएर युटिलाइज भयो। अफकोर्स निर्माता प्लस कलाकार भएर काम गर्दा डबल प्रेसर त हुन्छ नै, तर पनि मैले त्यसलाई प्रेसरले लिइनँ। धेरै गाह्रो सजिलो गरी भएन सुटिङ, धेरै गाह्रो गरी भयो। एउटा लिडर भएर हुन्छ नि होल इन्टायर टिमलाई म्यानेजमेन्ट गर्न कति गाह्रो हुन्छ। झन् हामी सुटिङको लागि मोर देन 40 डेज बाहिर बस्यौँ होइन, त्यो कारणले गर्दा गाह्रो भयो। तर मलाई अब यो गाह्रो दर्शकले यति धेरै माया गरिदिनु भयो, चरीचट्टलाई सुरुमै भनौँ न झन्डै 50-60 लाखजनाले हेरिदिइसक्नुभयो होइन, पटक हेरिदिइसक्नुभयो। त्यो कारणले त्यो गाह्रो अहिले आएर मलाई कस्तो रमाइलो लागिरहेछ।
ओके, सुटिङको पलमा चाहिँ एकदमै रमाइलो लागेको पल सम्झन चाहनुभयो भने कुन पल सम्झिनुहुन्छ?
कति धेरै पलहरू छ यही दया दाईसँग डान्स गर्दाको मोमेन्टहरू होइन, दाईले नाच्नुभन्दा अगाडि रिहर्सल गर्दा गाह्रो मान्ने तरिका, हामी टिमवर्क गर्दाखेरि अब होल टिम सुटिङ नहुँदा पनि धेरै रमाइलो गर्ने के कमेडियन मुभी बनाइरह जस्तो होइन। धेरै पलहरू छ जुन चाहिँ एकदम मेमोरेबल छ, धेरै पलहरू छ।
ओके, मैले सुनेको थिएँ कि यहाँले त्यो चरिचट्ट गर्दाखेरि चाहिँ मोबाइलहरू एकदम अफ गरेर एकदमै मजाले मेहनतको साथ काम गर्नुभएको थियो, खास किन हो?
हजुर हजुर। मैले 2 महिना नै फोन अफ गरेँ, मेरो पर्सनल फोन बोकिनँ। मेरो भाइहरू अरू टिमबाट फोन आउँथ्यो र उहाँहरूसँग कहिलेकाहीँ सोसल मिडिया अन गर्थेँ, त्यो पनि मेरो एडमिनहरू थ्रु खबर पाउँथेँ। त्यो कारण चाहिँ म फुल टाइम कान्छीसँग समर्पित भएको। म कान्छीलाई जसरी पनि राम्रो बनाउँछु, जसरी पनि मेहनत गर्छु। म आफैसँग पनि दुईवटा रेस्पोन्सिबिलिटी थियो होइन, मेकिङ प्लस अब एक्टिङको। त्यो कारणले गर्दा चाहिँ मलाई धेरै अरू काममा ध्यान नजाओस् र कान्छीलाई मात्र ऊ होस् भनेर हो।
कान्छीको डेट सरेको छ, सायद दर्शकहरूले चाँडै हेर्न पाउनुहुन्थ्यो होला अलिकति।
पाउनु त्यो दुःखमा
किन सारिएको हो यो खास डेट?
भन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ होइन। पहिला पनि आफैले लिएको डेट हो र हामी इन्डस्ट्रीमा धेरै फिल्म बनाउनुपर्छ, धेरै काम गरिरहेछौँ। एकै टाइममा धेरै राम्रो राम्रो मुभी नजुधेकै राम्रो भन्छु म होइन। अहिले पनि हामीले सोलो त पाउँदै पाउँदैनौँ, जसको पनि फिल्महरू जुध्छ। तर मेरो दर्शक श्रोताहरूले चाहिँ सबैले चाहिँ मलाई हामीलाई कान्छी नजुधाइदिनुहोस् भन्ने रिक्वेस्ट गर्नुभयो होइन। उहाँहरूलाई पनि त गाह्रो हुन्छ नि सेम टाइममा दुईवटा फिल्म हेर्नलाई, र अलिकता जाडो पनि हुन्थ्यो, अब गर्मीमा आउँछ राम्रै भयो। हजुर।
गर्मी महिना फागुन
4 गते, 4 गते।
यदि क्री मुभीसँग जुधेर यो फिल्म लागेको भए कस्तो हुन्थ्यो होला?
राम्रो हुन्थ्यो। म कुनै टिमसँग ब्याक भएको होइन, यो चाहिँ पटक्कै होइन। कान्छीमा यति कन्फिडेन्स छ, कान्छीमा काम राम्रो भएको छ, अलरेडी दर्शकहरूले यसरी गीत मन पराइदिनु भएको छ। सानो सानो बच्चादेखि ठुलो व्यक्तिहरूले गुनगुनाउनुहुन्छ बाटोमा, एभ्रिवेयर जहाँ भेट्यो नि कान्छी कहिले हेर्ने भनेर सोध्नुहुन्छ होइन। त्यो कारणले गर्दा कति मुभीहरू रिलिजपछि ओभरसिज राइट बिक्री हुन्छ, हाम्रो अहिले नै सबै बिक्री भइसक्यो बाहिर इन्टरनेसनल कन्ट्रीमा होइन। त्यो भएर कान्छी लागेको भए कान्छीलाई दर्शकले जुन माया थियो नि त्यो कमी हुँदैन थियो, आउनुहुन्थ्यो, आउनु नै हुन्थ्यो।
ओके, एकदमै मेहनतको साथ गर्नुभएको छ, बनाउनु भएको छ यो कान्छी कस्तो होला भनेर चाहिँ यहाँले सोच्नु भएको छ, आश गर्नुभएको छ?
मलाई स्याबासी दिनुहुन्छ, श्वेताले राम्रो फिल्म बनाएछ भनेर दर्शकले एउटा ऊ चाहिँ गर्नुहुन्छ, आशीर्वाद चाहिँ दिनुहुन्छ। यतिमा कन्फिडेन्ट छ ल दर्शकले यति आशीर्वाद दिनु भनेको बिजनेसमा पनि सुपरहिट भइहाल्छ, आशावादी छु। हजुर।
आफ्टर अ लङ ग्याप कान्छीमा आउनु भएको छ, अब कतिको निरन्तरता रहनेछ यो क्षेत्रमा हजुरको?
यो इन्डस्ट्रीले मलाई दोस्रो जुनी दिएको महसुस हुन्छ मलाई। म अरू फिल्डमा भएको भए यति धेरै माया पाउँदिनँ थियो होला। चलचित्र क्षेत्रले नै मलाई फेरि अर्को श्वेता जन्माइदिनु भएको छ होइन। यति धेरै माया दिनुहुन्छ, किनकि दुःख पाउने त धेरैजना हुनुहुन्छ नि, तर म आफूलाई स्टिल त्यो घटना भएर पनि म भाग्यमानी महसुस गर्छु होइन। त्यो कारणले म जबसम्म हुन्छु चलचित्र क्षेत्रमा कुनै न कुनै तरिकाले एसोसिएट भइरहन्छु चलचित्र क्षेत्रको लागि र यो इन्डस्ट्री डेभलपको लागि चाहिँ म लागिरहन्छु।
सुरु सुरुमा धेरै सङ्घर्ष पनि गर्नुभयो होला यहाँले होइन, र आजको दिनमा धेरै सजिलो पनि भएको छ होला यो क्षेत्रमा, के फरक पाउनुभयो?
त्यो त त्यही हो, सुरुमा नयाँ हुन्छ, पछि बिस्तारै एक्सपिरियन्स हुन्छ, सबैजनासँग चिनजान हुन्छ। र मलाई एउटा यो इन्डस्ट्रीमा काम गर्दा यहाँहरूसँग भेट्दा छुट्टै टाइपको रमाइलो फिल हुन्छ कि धेरै कुरा सिक पाएँ यो क्षेत्रबाट। मैले बयानै गर्न सक्दिनँ के के पाएँ भनेर, धेरै कुरा पाएको छु जुन चाहिँ छोटो पिरियडमा जति दुःख सुख भयो त्यति नै धेरै भनौँ न यहाँहरूको माया हौसलाले मलाई झन् बढी इनर्जी मिलेको छ।
यहाँले एकदमै आजको दिनसम्म आफ्नो काम मार्फत एकदमै हुन्छ नि क्रेजी फ्यान भेट्नु भएको छ?
कति भेटेको छु, कति भेटेको छु, म भन्नै सक्दिनँ। कति रुनुहुन्छ फोन गरेर। जस्तो मेरो फ्यानहरू मेरो लागि व्रत बस्दिने, मेरो राम्रो होस् भनेर प्रे गर्ने, दिनरात बिहान र बेलुका भगवान्लाई बत्ती बालिदिने, जुन म टेन्सनमा थिएँ त्यो टाइममा, र श्वेता दिदी फेरि कमब्याक भयो हुन्थ्यो, आयो हुन्थ्यो भन्ने फ्यानहरू कति हुनुहुन्छ। मैले यहाँ मिडियामा कसरी अहिले टाइम छैन देखाउनलाई होइन। कफी सपमा पनि कति मेरो फोटोहरू ल्याइदिने, अटोग्राफ हुन्छ नि प्रिन्ट गरेर छोडिदिने, अनि कति त त्यहाँ आएर एक महिनासम्म पनि कुर्दा कुर्दा फर्किँदा फर्किँदा भेट नभएर गएको केसहरू छ क्या, धेरैजना हुनुहुन्छ।
नायिका निर्मात्री सँगसँगै सामाजिक अभियन्ता पनि हुनुहुन्छ हजुर होइन?
हजुर हजुर हजुर।
श्री श्वेता फाउन्डेसन हजुरको छ, के के कामहरू भइरहेको छ यसमार्फत?
यसमार्फत त्यही माझी बस्ती डेभलपमेन्टकै लागि श्वेताश्री फाउन्डेसन जन्मेको हो। त्यो कारणले गर्दा चाहिँ त्यहाँको बस्ती एकदम धमाधम बनिरहेछ, त्यति मात्र हो।
आगामी दिनहरूमा यो श्वेताश्री फाउन्डेसनले कस्तो कस्तो कामहरू गर्ने, सामाजिक कार्यहरू गर्ने उद्देश्य राखेको छ?
प्रत्यक्ष रूपमा जुन कुरामा असर परिरहेको छ आफूले कारणले एउटै मात्र मलाई गर्नु छैन, आफूले देखिएको र भइपरि आउने कुनै पनि आपतकालीन कुराहरूमा श्वेताश्री फाउन्डेसनले सपोर्ट गर्छ। जस्तो अस्ति भर्खर बाढी पीडितहरूलाई पनि धेरै सहयोग गरेको थियो, यहाँहरूलाई थाहा छ। र हामीले पनि यो एउटा अभियान हो, यहाँहरू सबैले सहयोग गरिदिनु भएको कुरालाई चाहिँ एउटा राम्रो ठाउँमा युटिलाइज होस् भन्ने हाम्रो उद्देश्य हो।
आजको दिनमा यहाँले श्री दाईलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
मैले जीवनको एउटा सबैभन्दा नजिकको व्यक्ति अनि यो होल इन्डस्ट्रीले मानेको, मेरो लागि एउटा भगवान र म बिचको दूरीमा कोही छ भने उहाँ नै हुनुहुन्छ।
धेरै जीवनको यात्रासम्म आइपुग्नु भएको छ, जिन्दगी के हो जस्तो लाग्छ?
जिन्दगी हेर्नुहोस् न, सङ्घर्ष नै हो नि होइन। हामीले जतिसुकै सुख पाए पनि दुःख पाए पनि जेसुकै झेले पनि आफ्नो जिन्दगीलाई चाहिँ जिउनु पर्ने रहेछ क्या, यो सङ्घर्ष नै हो।
अझ स्टिल सङ्घर्ष गर्दै हुनुहुन्छ।
गरिरहेको छु।
कान्छी किन हेर्ने दर्शकले भन्ने क्वेसन पनि हुन्छ होइन, के भन्न चाहनुहुन्छ दर्शकलाई?
मलाई सबैले माया मारिसक्नु भएको थियो, म बाँच्छ जस्तो कसैले पनि सोच्नु भएको थिएन। मेरो प्रिभियस भिडियो हेर्दा, मेरो हालत हेर्दा म आफूलाई पनि आज यो ठाउँमा पाउँछु, आफू म कसरी यो पोसिबल भयो भन्छु होइन। त्यो कारणले गर्दा मेरो सम्पूर्ण दर्शक श्रोताहरूले म फेरि बाँचेर एउटा फेरि पनि मेरो उहाँको कामलाई कन्टिन्युटी दिइरहेको छु। उहाँले जुन क्षेत्रमा मलाई जन्माउनु भयो, जुन कामबाट मलाई इन्ट्री गर्नुभयो, त्यही कामलाई नै मैले निरन्तरता दिन चाहिरहेको छु। त्यो कारणले धेरै मिहिनेत गरेर मैले यो 7-8 वर्षको पिरियडमा जति एक्सपिरियन्स, जति भोगाइहरू भोगेँ, सिकेँ फिल्म इन्डस्ट्रीमा, र त्यो कामलाई मैले फेरि स्क्रिन मार्फत चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु। मेरो अनुभव होइन, हाम्रो टिमवर्क हो। र त्यो कारणले गर्दा हामीले कान्छी हेर्नुपर्ने रिजन चाहिँ एउटा समाजमा घटिरहेकै, पहिला जसरी मेरो प्रिभियस मुभी हेर्नुहुन्थ्यो दर्शकहरूले, मायाले हेरिदिनुहुन्थ्यो, त्यति नै त्योभन्दा अझ हामीले धेरै मिहिनेत गरेर धेरै राम्रो बनाउने कोसिस गरेका छौँ होइन। र त्यो कारणले पनि दर्शकले कान्छी हेर्नै पर्छ। कान्छीमा धेरै कुरा छ हेर्नुपर्ने, स्टोरी राम्रो छ, त्यसमा म्युजिकल पार्टहरू धेरै राम्रो छ, साथसाथै सबै आर्टिस्टहरूको केमेस्ट्रीहरू राम्रो छ। त्यो कारणले कान्छी चाहिँ हेर्नुपर्छ। मलाई आशा छ यहाँहरूले हेरिदिनु पनि हुन्छ।
हेर्नै पर्छ है। हामी कान्छीको सानो यहाँको डाइलग सुन्न सक्छौँ?
डायलग कति छ कति, मलाई गाह्रो पो हुन्छ नै, यसको लागि मुभी हेर्नुपर्छ।
ओके, सानो एउटा टुक्रा।
ट्रेलर नै आएको छैन, मैले केही फ्ल्यास गर्न मिल्दैन। र धेरै आफ्नो मन छुने डायलगहरू धेरै छ, कतिमा आफूले पनि हाम्रो स्क्रिप्ट राइटरसँग सल्लाह गरेर लेखेका छौँ। राम्रो मन छुने संवादहरू छ धेरै जस्तो।
सुरुको दिनमा यहाँले धेरै सङ्घर्ष पनि गर्नुभएको छ, त्यो सङ्घर्ष सम्झन चाहनुभयो भने कसरी सम्झिनुहुन्छ त्यो क्षणहरूलाई?
चलचित्र क्षेत्रमा आउँदा म कुनै पनि ट्रेनिङ लिएर पर्फेक्ट भएर र यो क्षेत्रमा आउँछु भनेर आएको होइन। मलाई सडनली अडिसन मार्फत उहाँहरूकै रिक्वेस्टमा चाहिँ म फिल्म इन्डस्ट्रीमा आएको हुँ। त्यो कारणले गर्दा मैले जति सङ्घर्ष कसले गर्नु पर्यो होला र जस्तो लाग्छ कि भन्नाले चलचित्र पाउनलाई सङ्घर्ष गरिनँ, पाउनको लागि सङ्घर्ष गर्नु परेन। तर काम गर्दाको पिरियडमा म सबै कुरामा र थिएँ। मलाई एक्टिङको नलेज थिएन, डान्सको नलेज थिएन। त्यो कारणले स्क्रिनमै आएर चाहिँ मैले सिक्ने मौका पाएँ कि त्यो सुटिङमै आएर। त्यो कारणले मैले धेरै सङ्घर्ष गरेँ, दुःख गरेँ। त्यही फलस्वरूप मलाई 15 वर्षपछि एउटा ऐतिहासिक सफल मुभी भनेर कहाँ भेटेलाई हेरिदिनु भएको थियो। त्यो क्षण मलाई सङ्घर्षभन्दा पनि त्यो क्षणले त्यो सबै दुःखहरू बिर्सायो।
यहाँले सुटिङको क्रममा एकदमै कहिलेकाहीँ चाहिँ नजानेर हुन्छ नि गाली खानुभएको पल छ?
हजुर हजुर, छ नि, मलाई मेरो पल धेरै छ। लगभग लगभग मैले कहाँ भेटेलाको सुटिङ गर्दा रोएर 3 चोटिसम्म मेकअप पुस्नु पर्थ्यो कि गाली खाएर। मैले मनदेखि त्यो कामलाई इग्नोर गरेको होइन, जति प्र्याक्टिस गर्दा जति राम्रो नाच्न खोज्दा पनि अब हुनसक्छ डिरेक्टरको पोइन्ट अफ भ्यूबाट मैले पर्फेक्ट नदिएर होला, प्र्याक्टिस गराएको गराएँ। अनि धेरै गाली खान्थेँ, सिन्सियर छैनौ तिमी, अलिक ध्यान दिँदैनौ, यो यतिको किन गर्न नसक्या भन्ने टाइपको गाली खान्थेँ। 3 चोटि मेकअप पुस्दै रुँदै गराए याद छ। हजुर।
अब धेरै गाह्रो भयो, म यो क्षेत्रमा चाहिँ लाग्दिनँ, यो क्षेत्रबाट अलग गएर अरू केही नै गर्छु भन्ने त्यस्तो केही सोच्नु भएन?
सुरुमा एउटा बच्चालाई होस्टेल राख्दा बच्चा जति रुन्छ नि त्यस्तो नै भएको थियो मलाई। म सुटिङमा चितवन गएको थियौँ हामी, 18-20 दिन त्यहाँ बसेका थियौँ सुटिङको लागि। र म घर छोडेर लामो समय बाहिर गएर बस्नु परेको छ, हेर्नु होमसिक हुन्थ्यो। प्लस फिल्म इन्डस्ट्रीको बारेमा केही बुझाएको थिएन नि त मैले त स्क्रिनमा हेरेको जहिले रमाइलो लाग्थ्यो नि, त्यहाँभित्रको दुःख, त्यो 18 घन्टासम्म काम गर्नुपर्ने, त्यो बालुवामा दौडिनु पर्ने, रातभरि नाइट सुटिङ गर्नुपर्ने होइन, खाने टाइम छैन, सुत्ने टाइम छैन, अनि त्यो सबै कुरा त्यहाँमाथि काम गर्न नसकेको टेन्सन होइन, त्यो क्षणहरूले गर्दा चाहिँ यस धेरै नै गाह्रो भएको थियो। र कुनै बेला 4 दिन जति सुटिङ गरेपछि म भागौँ कि जस्तो लागेको थियो। घरमा फोन गरेर फुर्सद भयो कि रुन्थेँ म, बेकारमा फिल्म खेल्न आएँ, म फर्किन्छु भन्थेँ। त्यो बेला मलाई याद छ। पछि पछि गएपछि बानी पर्यो।
कहाँ भेटेला मार्फत यहाँले डेब्यू गर्नुभयो होइन, स्वर्गीय शिव रेग्मी ज्यूको डिरेक्सन थियो, कसरी सम्झिनुहुन्छ त्यो पललाई?
हजुर। मैले सपनामा सोचेकै थिइनँ कि म फर्स्ट टाइम उहाँसँग काम गर्न पाउँछु। मैले जिन्दगीमा सबैभन्दा मनपर्ने चलचित्र र सबैभन्दा धेरै हेरेको चलचित्र चाहिँ उहाँकै डिरेक्सनमा बनेको थियो भन्नाले म उहाँको ठुलो फ्यान थिएँ। त्यसै गरी मलाई सबैभन्दा मनपर्ने कलाकार दादा होइन, उहाँहरूले अडिसन लिन आउँदाखेरि मलाई आधी पेजको डायलग दिइसकेको थियो क्या, आधी पेजको डायलग, त्यो पनि सुरुमा उहाँले मलाई मैले जबरजस्त रूपमा अडिसन दिनु परेको थियो र उहाँले मलाई सुरुमा नर्मल, त्यसपछि अलिकता इमोसनल, अनि पछि कुवा कुवा रुनुपर्ने गरी अडिसनको लागि रिक्वेस्ट गर्नुभएको थियो र कति खुसी हुनुभएको थियो। मैले 6 महिना भयो यो स्टोरीको लागि एउटा आर्टिस्ट खोजेको, आज मैले पर्फेक्ट मान्छे पाएँ। अनि घरमा उहाँहरूले सबैले मिटिङ गर्नुभयो, त्यो भिडियो हेर्नुभएछ अडिसन, अनि श्वेता यो चलचित्रलाई चाहिँ नाइ नभनिदियो हुन्छ नि, मैले गर्नै सक्दिनँ सर, मैले कहिल्यै काम गरेको छैन, नर्भस त्यो बेला बच्चा अब, अनि भन्दाखेरि तिमीले जति 40% गरेको थियौ 60% म तिमीलाई गाइड गर्छु भनेर उहाँले नै एउटा रेस्पोन्सिबल सबै कुराहरू उहाँले रेस्पोन्सिबिलिटी सबै निभाएर मलाई लिनुभएको थियो। अनि सुटिङ गर्दा सर भयो कसरी गर्ने भनेर हुन्छ नि, मैले गरेर ठिक छ भनेर इनोसेन्टली सोध्थेँ, उहाँले सिकाएको कुरा एकदम ध्यान दिएर सुन्थेँ। र उहाँ सायद मैले जिन्दगीमा सबैभन्दा मिस गर्ने डाइरेक्टर, यदि मैले चलचित्र बनाएको भए उहाँसँग अहिले मेरो रियल स्टोरी झन् सुपरहिट हुन्थ्यो होला। मैले उहाँलाई धेरै जस्तो समय मलाई खड्किन्छ, उहाँ जस्तो डाइरेक्टर भनौँ न, उहाँले बनाउनु भएको 100मा 100% मुभी सुपरहिट हुन्थ्यो, दर्शकको मनमा बस्न सक्थ्यो, दर्शकको मन जित्न सक्थ्यो। र आज पनि आफूले फिल्म बनाएँ, उहाँले जन्माएको व्यक्तिमा आज निर्माता भएँ, सायद उहाँ हुनुभएको भए पनि मेरो पनि केही फिल्म उहाँले पनि डाइरेक्सन गरिदिनुहुन्थ्यो होला। त्यो कुरा मिस गर्छु। र उहाँले सिकाउनु भएको मेरो जिन्दगीको एउटा चलचित्र क्षेत्रको गुरु उहाँले नै लिएर आएर मलाई सिकाउनु भयो, बच्चालाई जस्तै सबै कुरामा माया गरेर एक्टिङ सिकाउनु भयो। त्यो कारणले मेरो गुरु, मेरो इन्डस्ट्रीको उहाँ बसन्त श्रेष्ठ बाबा, मेरो श्रीमान, उहाँहरू 3जना व्यक्ति चाहिँ मेरो लागि जहिले पनि एउटा आइडल पर्सन हुनुहुन्छ। र शिव रेग्मी सर आज हामी माझ हुनुहुन्न, मैले उहाँको अन्तिम उसमा पनि मैले हेर्न जान सकिनँ, because म मेरो सबैभन्दा नजिकको व्यक्ति, इन्डस्ट्रीको नजिकको व्यक्ति होइसिन्थ्यो। र आज म यो क्षेत्रमा छु, यो उहाँकै then हो, उहाँले जन्माएको चेली हुँ म होइन। उहाँले यो चलचित्र कहाँ भेटेला खेलाउँदा श्वेता चलचित्र हेर्नुहुन्छ, सबै दर्शकले चाहिँ लास्टमा तारिफ तिमीलाई मात्र गर्नुहुन्छ भन्नुभएको थियो कि सुटिङको दौरानमा एकचोटि हलमा यस्तो फर्केर तिमीलाई हेर्नुहुन्छ, पोस्टर हलबाट दर्शक निस्किनु भएपछि पोस्टरमा तिमीलाई नै हेर्नुहुन्छ र कहाँ भेटेला भन्ने बित्तिकै तिमीलाई सम्झिनुहुन्छ भनेर भनिसकेको थियो। नभन्दै फिल्म त्यस्तै भयो, धेरै भनौँ न चले सुपरहिट कलाकार हुँदा हुँदै पनि मलाई धेरैले माया गरिदिनु भयो त्यो चलचित्रमा।
अहिले त एकदमै यो क्षेत्रलाई नबुझिकन हाम फालिहाल्ने पनि धेरै हुनुहुन्छ होइन, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
आफूमा पर्फेक्ट भएर आउनुहोस् होइन। हुनु पनि हो, अहिले सानो सानो म्युजिक भिडियो ड्रामाहरूबाट हुन्छ नि मान्छेहरू पर्फेक्ट भएर आइराख्नु भएको छ फिल्म इन्डस्ट्रीमा होइन। त्यो कारणले गर्दा अहिले जति पनि आर्टिस्टहरू हुनुहुन्छ एकदमै राम्रो हुनुहुन्छ र जनरल नलेज इन्डस्ट्रीको बारेमा बुझेर आउँदा राम्रो जस्तो लाग्छ। त्यस भयो भने निराशा हुँदैन, होपलेस हुँदैन, दुःख भयो भनेर। र अफकोर्स गाह्रो छ यहाँ इन्ट्री हुनलाई, माया पाउनलाई, दर्शकको मनमा बस्नलाई धेरै गाह्रो छ, सङ्घर्ष धेरै गर्नुपर्छ।
नेपाली चलचित्र जगतमा भिजेर जीविकोपार्जन गर्न चाहिँ कतिको सहज असहज छ?
मैले चाहिँ त्यो अनुभव गर्नु परेन। यहाँहरूलाई थाहा छ म आफ्नै बिजनेसमा व्यस्त छु, आफ्नै व्यवसायहरू चलाइरहेको छु र चलचित्र क्षेत्रमा पनि पहिलो चलचित्र पछिको म आफै निर्मात्री भएर कोहिनुर बनाएको हो होइन। त्यो कारणले गर्दा जीविकोपार्जन गर्न राम्रो पनि छ, राम्रो आर्टिस्टहरूलाई धेरै नै राम्रो छ। अब थोरै काम गरेर लाइफ सर्भाइभ गर्न चाहिँ गाह्रो छ। भने मतलब पपुलरै हुनु पर्यो, अलि कि त अलि धेरै व्यस्त हुनु पर्यो, नत्र अलि गाह्रो छ। हुनसक्ला वा एक दिन सबै कुरा हाम्रो पनि हलिउड बलिउड जस्तै आर्टिस्टहरूको एकदमै राम्रो हुन्छ, किनभने हामीले नै स्ट्रगल गर्दा गर्दा यो एउटा इन्डस्ट्रीको रूपमा अब डेभलप 100% डेभलप भएपछि त हुनसक्ला यो क्षेत्र सबैभन्दा धेरै जीविकोपार्जन गर्न सजिलो क्षेत्र पनि हुनसक्छ।
अन्तिममा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
धेरै पछि पिएनपीमा इन्टरभ्यू गरेँ होइन। मलाई तपाईँहरूले दिनुभएको कमेन्ट हौसला मैले डाइरेक्ट पढिरहेको छु। सोसल मिडियामा मेरो फुर्सद भएसम्म यहाँहरूको सल्लाह सुझावहरू पढिरहेको छु। सो मैले त्यो कुरालाई अझै धेरै इम्प्रुभ गर्नलाई कोसिस गरिरहेको छु। जसरी मलाई पहिला माया गरिदिनुहुन्थ्यो, हामीले धेरै मिहिनेत गरेर चलचित्र कान्छी बनाएको छौँ। यहाँहरूले मलाई सधैँ यसरी नै साथ सपोर्ट दिइराख्नुहोस्, अझ धेरै काम गर्न सकौँ, मलाई आशीर्वाद दिनुहोस् र फागुन 4 गते चाहिँ कान्छी हेरेर मलाई फेरि कमेन्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु।
समयको लागि धेरै धन्यवाद यहाँलाई।
Thank you so much. नमस्ते। Thank you.
फागुन 4 गते कान्छी रिलिज हुँदैछ। यहाँहरूले पनि आफ्नो नजिकको हलमा गएर पक्कै हेर्नुहोला र यो भिडियोको केही कमेन्टहरू छ भने तपाईँले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र अफकोर्स हाम्रो यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला र यस्तै यस्तै फर्दर मोर भिडियोजको लागि हाम्रो official YouTube channel PNP media PVT एलटिडीलाई subscribe गर्न पनि नबिर्सिनुहोस्।